दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल फागुन महिनाको 16 गते आज सनिवार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अब चुनाव आउन मात्रै 5 दिन बाँकी। देशको अवस्था, कुन पार्टीको अवस्था कस्तो छ त्यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि किन कुलमान घिसिङको पार्टीले देखायो कालो झण्डा? उनेपा तनहुले भने रवि लामिछानेलाई कालो झण्डा देखाउने पार्टीको कार्यक्रम होइन, स्वाधीनताभन्दा ठुलो विकास नभएको हर्क साम्पाङको भनाई। भारतीय अखबार लेख्छ, चीनको बीआरआईलाई बालेनको झड्का, भारतीयलाई खुसीको खबर। बालेन शाहको तस्बिर अङ्कित मधेसिया छोरा सररा लेखेका टी-सर्टहरू गरियो जफत। चीनले आफ्ना नागरिकलाई जति सक्दो चाँडो इरान छाड्न किन दियो त आदेश? यसबारे पनि महत्त्वपूर्ण जानकारी। गोर्खा एकमा सुदन गुरुङले सार्वजनिक गरी 15वटा चुनावी बाचा। नवलपरासी मेरो घर हो, उद्योग खोलेर रोजगारी सिर्जना गर्ने विनोद चौधरीको घोषणा। हर्क साम्पाङको प्रश्न, 100 दिनमा सहकारीको रकम फिर्ता गर्न विदेशबाट बोराको बोरा पैसा आएको हो। नेपाली काङ्ग्रेसले देउवाको सम्पत्तिबाट छानबिन सुरु गर्न गर्छ, गगन कुमार थापाको टिप्पणी। मलाई भोट दिनु प्रधानमन्त्री चुन्नु हो, हर्क साम्पाङको भनाई। रासपाका सभापति रवि लामिछानेलाई दमौलीमा देखाइएको कालो झण्डा, 7 जना पर्यो पक्राउ। चितवनको सभामा चर्को नारा लागेपछि बालेन्द्र शाहले नै भने मञ्चबाट बोल्नै दिँदैन यार। यसपटकको होली घरभित्रै मनाउन काठमाडौँ प्रशासनले किन गर्यो आग्रह? यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलनमाथि बनेको बीबीसी डकुमेन्ट्री भू राजनीतिक चलखेल भएको नेकपा एमाले महासचिव पोखरेलको दावी। सबैले जिम्मेवारीपूर्वक काम गरेनन् भने भाद्र 24 को जस्तो घटना हुने पुष्पकमल दाहाल प्रचण्डको भनाई। दलीय बर्मालुट भट्काएर सुशासनको जग बसाल्न चुनावमा होमिएको उपसभापति डाक्टर स्वर्णिम वाग्लेको टिप्पणी। आइसिसी क्रिकेट विश्वकप लिग 2 का लागि 20 खेलाडी बन्द प्रशिक्षणमा बोलाइए। निष्पक्ष चुनाव हुनेमा केपी शर्मा ओली सशङ्कित, नतिजा प्रभावित पार्न खोजे नमान्ने ओलीको घोषणा। र दर्शक महानुभावहरू, रवि लामिछानेले चितवनबाट सहकारी ठगेको प्रमाण मागे। पोखरामा पीडितले गगन थापालाई विज्ञप्ति बुझाए। चुनाव अघि नै रवि बालेनको सत्ता अभ्यास, संयुक्त हस्ताक्षरमा मोदीलाई पत्र लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीका कार्यकर्ताले कालो झण्डा देखाएका छन्। तनहुँको सदरमुकाम दमौलीमा पार्टीको सभालाई सम्बोधन गर्न आइपुगेका रवि लामिछानेलाई शुक्रबार उनीहरूले मुख्य सडकमै कालो झण्डा देखाएर प्रदर्शन गरेका हुन्। के कारणले कालो झण्डा देखाइएको भन्ने खुलाइएको छैन। उक्त क्षेत्रमा उम्मेद्वार मन्जिल राणाले कालो झण्डा देखाउने पार्टीको आधिकारिक कार्यक्रम नभएको पनि बताएका छन्। प्रदर्शनमा उत्रिएकाहरूलाई प्रहरीले अवरोध गरेपछि केही समय धकेला समेत भएको थियो। प्रहरीले उज्यालो नेपाल पार्टीका केही कार्यकर्ताहरूलाई नियन्त्रणमा समेत लिएको जानकारी प्राप्त भएको छ। विरोधमा रहेका उज्यालो नेपाल पार्टीका महिला कार्यकर्तालाई प्रहरीले हातपात गरेको भन्दै विरोधमा उनीहरू दमौलीको मुख्य चोकमा जिब्रा क्रसिङमा नै धरनामा बसेका थिए। अन्तत यो धरपकडमा दर्शक महानुभावहरू 7 जना पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच स्वाधीनताभन्दा ठूलो विकास नभएको हर्क साम्पाङले बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले राष्ट्रिय स्वाधीनता कुनै पनि विकासभन्दा महत्त्वपूर्ण विषय भएको बताएका छन्। शुक्रबार धरानमा आयोजित विरोध आमसभालाई सम्बोधन गर्दै उनले देश निर्माणको आधार स्वाधीनता, श्रम र जनसहभागिता भएको उल्लेख गरेका छन्। यही 21 गते हुने निर्वाचनलाई सही नेतृत्व चयन गर्ने अवसरका रूपमा लिन आग्रह गर्दै अध्यक्ष राईले गफभन्दा काम गर्ने उद्देश्यलाई मत दिन अपिल गरेका छन्। निर्वाचन भनेको चुन्ने प्रक्रिया हो, त्यसैले जनताले सोचेर निर्णय गर्नुपर्ने समय आएको छ। अब सबै मिलेर देश बनाउनु पर्दछ, बचाउनु पनि पर्दछ, उनले भनेका छन्। देशभर श्रम संस्कृतिको अभियान विस्तार गर्न आवश्यक छ। विदेशमा श्रम बेच्न बाध्य नेपाली युवाहरूको अवस्थालाई परिवर्तन गर्न स्वदेशमै श्रमको सम्मान गर्ने वातावरण निर्माण गर्नुपर्नेमा उनको जोड रहेको छ। सामाजिक विभेद अन्त्य गर्दै सत्य र तथ्यमा आधारित राजनीतिक आवश्यक रहेको उनको भनाइ छ। आगामी निर्वाचनपछि सक्षम र जिम्मेवार नेतृत्व चयन भई जनसहभागितामा आधारित विकास अभियानले गति लिने उनले विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाह बालेनको तस्बिर अङ्कित मधेसिया छोरा सररा लेखिएको टी सर्ट जफत गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको तस्बिर अङ्कित फागुन पूर्णिमा होलीको पर्वलाई लक्षित गर्दै बिक्री वितरणका लागि राखिएका टी सर्ट जिल्ला प्रशासन कार्यालय मकवानपुरले जफत गरेको बताइएको छ। उता झापामा पनि 15,000 झन्डै थान दर्शक महानुभावहरू टी सर्ट जफत गरिएको जानकारी प्राप्त भएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय मकवानपुरका सहायक प्रमुख जिल्ला अधिकारी मोहनराज जोशी सहितको टोलीले अनुगमनको क्रममा हेटौडा बजार क्षेत्रमा बिक्री र वितरणका लागि राखिएको रासपाका वरिष्ठ नेता तथा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बालेन्द्र शाहको तस्बिर अङ्कित टी सर्ट फेला पारी जफत गरेको जानकारी प्राप्त भएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई लक्षित गर्दै होली पर्वका नाममा उम्मेद्वारको तस्बिर अङ्कित टी सर्ट बिक्री वितरणको लागि राखिएको र उक्त कार्य निर्वाचन आचार संहिताको विपरीत भएको हुनाले जफत गरिएको सहायक प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले बताएका छन्। उक्त टी सर्टहरू के गर्ने र बिक्री वितरण गर्नेहरूलाई कस्तो कारवाही गर्ने भन्ने विषय आज निर्वाचन आचार संहिता अनुगमन समितिको बैठक बसी निर्णय गरिने समेत उनले हिजो बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका गोर्खा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार सुधन गुरुङले आफ्नो चुनावी बाचापत्र सार्वजनिक गरेका छन्। सबै गोर्खालीको सपना भ्रष्टाचार मुक्त समृद्ध समाज नेपाल निर्माणको पहिचान नारा दिएर उनले बाचापत्र सार्वजनिक गरेका हुन्। उनले बाचापत्रमा जेनजी आन्दोलनमा ज्यान गुमाएका, घाइते भएका, त्यस क्रममा भएका विभिन्न घटनाको तस्बिर राखेर यो पालि रगतलाई न्याय दिन भन्दै 15 बुँदामा आफ्नो प्राथमिकताहरू सार्वजनिक गरेको बताइएको छ। यस एकमा जेनजी म्यान्डेट न्याय र आन्दोलनको संस्थागतीकरण, दुईमा भ्रष्टाचार मुक्त शासन र दण्डहीनताको अन्त्य, तीनमा लोकतान्त्रिक अधिकार र मताधिकार विस्तार, चारमा बुढीगङ्गे न्यायपूर्ण पुनर्वास, आर्थिक रूपान्तरण, पाँचमा पर्यटन, सांस्कृतिक धर्म र पहिचान एकीकृत विकासको परिपथ, छमा कृषि आधुनिकीकरण, पकेट बजार भण्डारण सिँचाइ, सातमा उत्तरी गोर्खा रूपान्तरण, आठमा सदर पूर्वाधार गोर्खा एक कनेक्टिभिटी मास्टर प्लान, नौमा शिक्षा सुधार, 7 मोडेल विद्यालय पुनर्संरचना, 10मा स्वास्थ्य जिल्ला अस्पताल टेलिमेडिसिन, 11मा रोजगारी उद्योग र स्थानीय अवसर, 12मा दर्शक महानुभावहरू धर्मनिरपेक्षता, सबै धर्मको सम्मान र सामाजिक सद्भाव, 13मा आमा समूह आधिकारिक कृषि उपकरण बैङ्क, 14मा सार्वजनिक सुरक्षा, यसैबीच 15मा सार्वजनिक जवाबदेहिता र क्षेत्रीय उपस्थिति समेत उनले यस्तो घोषणापत्रमा बताएका छन्। गोर्खाको लागि यो स्पेसल रहेको उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसबाट नवलपरासी क्षेत्र नम्बर 1 का उम्मेद्वार विनोद चौधरीले मुलुकमा स्थायी सरकार निर्माणका लागि पार्टीभित्रै विद्रोह गर्नु निकै चुनौतीको अवस्था रहेको बताएका छन्। विगत 30 वर्षको अवधिमा 36वटा सरकार बने पनि अस्थिर सरकारले जनतालाई न्याय दिन नसकेको समेत उनले स्वीकारोक्ति गरेका छन्। चुनाव प्रचार प्रसारका क्रममा हिजो प्रतापपुर र सुस्ता पुगेका चौधरीले कोणसभामा बोल्दै अस्थिर सरकारका कारण नागरिकहरूको निराशा जेनजी आन्दोलनमा परिणत भएको उनले बताएका छन्। आज लाखौं युवा विदेशिनु पर्दा दिनौं जसो तिनका बुबा आमा आँखामा आँसु हुने गरेको बताउँदै उनले यही नै लघु उद्यमको विकास गरी रोजगारी सृजना गर्नुपर्नेमा जोड दिएका छन्। यसैबीच नवलपरासी मेरो घर हो, उद्योग खोलेरै रोजगारी सृजना आफैले गर्न सक्ने विनोद चौधरीले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङले प्रश्न गर्दै 100 दिनमा सहकारीको रकम फिर्ता गर्न विदेशबाट बोराको बोरा पैसा आएको हो भन्दै प्रश्न गरेका छन्। पछिल्लो समय रवि र बालेन्द्र शाहको तथा नयाँहरूको उछितो काटेका धरानका पूर्व मेयर हर्क साम्पाङले फेरि पनि उछितो काट्ने कोसिस गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार हर्क साम्पाङले सिंहदरबार जलाउनेमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह र जताततै मध्य मुद्दामा रहेका रवि लामिछाने लामिछाने प्रधानमन्त्री बन्न नसक्ने उनले बताएका छन्। शुक्रबार धरानमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै राईले भने, बालेन प्रधानमन्त्री बन्छु भनेर मक्ख पार्टी अध्यक्ष चाहिँ प्रधानमन्त्री बन्ने हो। रवि लामिछाने कम्ती चलाक छन्। रवि लामिछानेको पनि अमेरिका सहित जताततै मुद्दा मुद्दै भएकाले कुनै सम्भावना नरहेको बताउँदै राईले जेनजी आन्दोलनकै क्रममा रवि जेलबाट हात हल्लाउँदै निस्किएर गए पनि फेरि झोला बोकेर पसेको घटनाप्रति आश्चर्य व्यक्त गरेका छन्। अब फेरि 100 दिनमा सहकारीको पैसा फिर्ता गर्ने रे, बोराको बोरा पैसा आएको छ कि विदेशबाट, उनले प्रश्न गरे। विदेशी प्रभुको शरणमा पर्नेलाई त आउन पनि सक्छ, उनले यस्तो भन्दै निकै तल्लो स्तरमा टिप्पणी गरेका छन्। यसैबीच अध्यक्ष राईले षड्यन्त्र गरेर सिंहदरबार जलाइएको र त्यसमा बालेनको पनि हात रहेको दोहोऱ्याएका छन्। जेनजी आन्दोलनभन्दा अघिसम्म बालेन मलाई ठिकै लाग्थ्यो, तर जेनजी आन्दोलनमा जेनजीलाई बोलाउने, उनी झगडा गराउने जेनजीको आन्दोलन त यहाँ धरानमा पनि भएको थियो। सबैलाई खुसी बनाएर नगरपालिकातिर गएको आन्दोलन फर्काएर ल्याएर भानुचोकमा ल्याएर टुङ्गाए। उनले भने, बालेनले गर्न सक्नु भएन, त्यो मैले गरेर देखाएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेले चितवनबाट सहकारी ठगेको प्रमाण माग्दा उता गगन कुमार थापालाई पीडितहरूले विज्ञप्ति बुझाएका छन्। देशलाई चुनावले छपक्कै छोपिरहेको छ। नेताहरू आमसभादेखि घर दैलोमा व्यस्त छन्। दलहरूले ठाउँ ठाउँमा चुनावी सभालाई सम्बोधन गरिरहेका छन्। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा आमसभा गर्यो। सभालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले सहकारी ठगीको प्रसङ्ग उठाएका थिए। उनले सहकारी बचत रकम अपचलन प्रकरणमा आफू विरुद्ध प्रमाण छ भनेको 658 दिन भइसकेको भन्दै नेपाली काङ्ग्रेसका सभापति गगन थापाप्रति कटाक्ष गरे। उनले आफूलाई अन्तिम इच्छा सोधिएको पनि निकै भइसकेको भन्दै आफ्नो अन्तिम इच्छा फागुन 21मा मतपत्र मार्फत देखाइदिन मतदातालाई आग्रह गरेका थिए। ममाथि प्रमाण छ भनिएको 658 दिन भएछ, चाहिएन प्रमाण भइगयो। उनले भने, मेरो अन्तिम इच्छा सोधेको पनि धेरै भएछ। म चितवनबाट भन्छु, यो मेरो अन्तिम इच्छा फागुन 21 गते जिताइदिनु होला। उनले भने, संयोग यो कस्तो कि रवि लामिछानेले थापासँग प्रमाणको खोजी गर्दै गर्दा उनी पक्राउ परेको पोखराको सूर्यदर्शन सहकारी पीडितले थापालाई बचत फिर्ताको मागसहित ज्ञापन पत्र भिजाए। दर्शक महानुभावहरू, यसैबीच यता चुनाव अघि नै रवि र बालेनले सत्ताभ्यास गरेको बताइएको छ। संयुक्त हस्ताक्षरमा मोदीलाई पत्र पठाएका छन्। बालेनलाई प्रधानमन्त्रीमा प्रस्तावित गरिएको जानकारी सीमा समस्याबारे दृष्टिकोण पनि लेखिएको बुझिएको छ। आम निर्वाचनबाट बहुमत ल्याएर सरकार बनाउनेमा विश्वास रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेदेखि सत्ताभ्यास थालेको छ। रासपाका दुई प्रमुख नेता रवि र बालेनले र बालेन्द्र शाहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई संयुक्त हस्ताक्षरमा पत्रोच्चार गरेका छन्। दुई नेताद्वारा हस्ताक्षरित पत्रको प्रतिलिपि नेपाल प्रेसलाई प्राप्त भएको बताइएको छ। भारतको गणतन्त्र दिवसको सन्दर्भ पारेर र गत जनवरी 25मा यो पत्र पठाइएको हो, जसमा कूटनीतिक र राजनीतिक विषयवस्तुहरू समावेश गरिएको बताइएको छ। पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीमा अगाडि सारेको अवगत गराइएको समेत पत्रिकाले बताइएको छ। पत्रमा दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीमा अगाडि सारेको छ। एउटा पार्टीले अमुक नेतालाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तावित गरिँदा विदेशी सरकार प्रमुखलाई जानकारी गराउने आम प्रचलन थिएन। पत्रचार भावले अब बन्ने सरकारको नेतृत्व रासपाले गर्ने निश्चित भएकोतर्फ इङ्गित गर्दछ। रासपाको नेतृत्वमा सरकार बनेपछि भारतसँगको पारस्परिक विश्वास र भरोसा अझ सुदृढ हुने विश्वास व्यक्त पनि गरिएको छ। पत्रमा लेखिएको छ, हाम्रो नेतृत्वमा सरकार गठन भएपछि द्विपक्षीय सम्बन्ध अभिवृद्धि गर्न तथा पारस्परिक विश्वास र भरोसा अझ सुदृढ गर्न व्यावहारिक तथा परिणाममुखी उपायहरू अवलम्बन गर्ने हाम्रो अभिप्राय छ। यस प्रयासमा भारतीय पक्षबाट रचनात्मक तथा पारस्परिक संलग्नता अपेक्षा समेत गर्दछौँ, उनीहरूले बताएका छन्। नेपालमा हुन लागेको निर्वाचन, आम निर्वाचन सफल बनाउन भारतले गरेको आर्थिक, राजनीतिक सबै सामग्रीजन्य सहयोगप्रति नेताद्वयले गहिरो आभार प्रकट समेत गरेका छन्। दर्शकवृन्द, यसैबीच यता आइसिसी क्रिकेट विश्वकप लिग 2 का लागि 20 खेलाडी बन्द प्रशिक्षणमा बोलाइएका छन्। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 को आगामी श्रृङ्खलाका 20 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाइएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले 20 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको हो। कप्तान रोहित पौडेल कप्तानी तथा अलराउन्डर दिपेन्द्र सिंह उपकप्तानी एरीको उपकप्तानमा घोषणा गरिएको यस टोलीमा अनुभवी खेलाडीहरूसँगै केही युवा प्रतिभाहरूलाई पनि समावेश गरिएको छ। दर्शक महानुभावहरू, बोलाइएका खेलाडीहरूमध्ये रोहित पौडेल कप्तान, दिपेन्द्र सिंह एरी उपकप्तान, सन्दीप लामिछाने, कुशल भुर्ते, आसिफ शेख, अर्जुन साउद, भीम सार्की, आरिफ शेख, बसिर अहमद, गुलसन झा, सम्पाल कामी, करण केसी, नन्दन यादव, रिजन ढकाल, ललित राजवंशी, साहब आलम, शेर मल्ल, ईशान पाण्डे, आकाश चन्द्र र हेमन्त धामी रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अबको टोलीले कस्तो प्रदर्शन गर्ला भन्ने नेपालीहरूले सबै चासोको साथ हेरिराखेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। दलीय बर्मामुट लुट भत्काएर सुशासनको जग बसाल्न चुनावमा होमिएको उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बर्मालुटको संरचना भत्काएर नयाँ सुशासनको जग बसाल्न चुनावमा होमिएको बताएका छन्। चुनावमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। बर्मालुटको संरचना भत्काएर संरचनाको जग बसाल्न आएका छौँ, हामीलाई बहुमत दिनुहोस् उनले भने। उनले दोहनको दलीय सिन्डिकेट खारेज गर्न रासपा आएको बताएका छन्। राज्यको हरेक निकाय निकम्बा राजनीतिक कब्जामा छ। दोहनको दलीयकरण सिन्डिकेट खारेज हुनै पर्दछ। पुराना दलहरू फेरि यही त्यही संरचना बोकेर तपाईँहरू माझ आएका छन्। उनले भने, हामीलाई थाहा छ परजीवीहरू आधा समस्या समाधान भएर जानेछन्। दर्शक महानुभावहरू, यसैबीच यता चितवनको सभामा चर्को नारा लागेपछि बालेन्द्र शाह बालेनको पक्षमा बालेनले नै मञ्चबाटै बोल्नै दिँदैन यार भनेका थिए। चितवनको सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले देशको समस्या समाधान गर्ने पार्टी बन्न चाहेको बताएका हुन्। फरक पोसाकमा चितवनको सभामा सहभागी भएका उनले आफ्नो परिचित शैलीमा सामान्य जीवनको समस्याहरूलाई सम्बोधन गर्ने प्रयास गरेका हुन्। उनले सम्बोधनको प्रारम्भमै सभामा सहभागीहरूलाई मनपर्ने कलर के हो अनि मनपर्ने बाजा के हो भनेर सोधेका थिए अनि उत्तरमा मनपर्ने रङ निलो अनि चुनाव चिन्ह घन्टी बाजा भने। त्यसपछि उनले चितवनको घरहरूको छानाको प्रसङ्ग पनि ल्याउँदै यस्तो बताएका थिए। सबैले जिम्मेवारीपूर्वक काम गरेनन् भने फेरि भदौ 24 को जस्तै घटना दोहोरिन सक्ने प्रचण्डले चेतावनी दिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आसन्न निर्वाचनलाई स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन सबै पक्ष जिम्मेवार हुनुपर्नेमा जोड दिएका छन्। नेकपा नुवाकोट काठमाडौँ सम्पर्क सामान्य समितिले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले अहिलेको विषम परिस्थितिमा हुन लागेको निर्वाचनमा सुरक्षा निकाय र निर्वाचन आयोगको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। उनले सबैले आआफ्नै ठाउँबाट जिम्मेवारी पूरा नगरे मुलुकले फेरि अप्रिय अवस्था भोग्नुपर्ने चेतावनी दिएका छन्। प्रचण्डले नेपालका सुरक्षा निकायहरू सेना र प्रहरीमाथि आफ्नो भरोसा रहेको उल्लेख गर्दै पनि सबै पक्ष उत्तिकै जिम्मेवारी नभए विगतका दुखद घटना दोहोरिन सक्ने आशंका व्यक्त गरेका छन्। यदि सबैले जिम्मेवारीपूर्वक काम गरेनन् भने भदौ 24 को जस्तै विध्वंसकारी घटना फेरि दोहोरिन सक्छ। उनले सुरक्षा, सतर्कता र निष्पक्षताको माग गर्दै भनेका छन्। उनले कुनै पनि हालतमा निर्वाचनको वैधानिकतामाथि प्रश्न उठ्ने ठाउँ राख्न नहुने बताएका छन् र धाँधल रहित वातावरण सुनिश्चित गर्नुपर्ने धारणा प्रचण्डले राखेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता निष्पक्ष चुनाव हुनेमा केपी शर्मा ओलीले शङ्का उब्जाएका छन्। नतिजा प्रभावित पार्न खोजे नमान्ने घोषणा गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको स्वच्छता र निष्पक्षतामाथि प्रश्न उठाएका छन्। झापाको दमकमा आयोजित बासँग विद्यार्थी कार्यक्रममा उनले धाँधली रहित निर्वाचनका लागि सरकारलाई गम्भीर बन्न आग्रह गरेका छन्। कुनै पनि प्रकारका धाँधली नेकपा एमालेलाई मान्य नहुने भन्दै उनले निष्पक्ष नभएको खण्डमा र राज्य संयन्त्रको दुरुपयोग गरी नतिजा प्रभावित पार्न खोजिए लोकतान्त्रिक शक्तिहरूले त्यसको परिणामलाई मान्यता नदिने बताएका छन्। केपी शर्मा ओलीले भने त्यस्ता गतिविधि तत्काल रोक्नुपर्दछ, रोकिनेमा शङ्का छ। मुलुकको सार्वभौम सांसदलाई ध्वंसको माध्यमबाट बल जबरजस्ती घटना गरिएपछि देश सङ्कटतर्फ धकेलिएको केपी शर्मा ओलीको भनाइरहेको छ। चुनावबाट नेकपा एमाले नै पहिलो शक्ति बन्ने दावी गर्दै उनले देशमा आइपरेका समस्याको समाधान निकाल्ने समेत ठोकुवा गरेका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता गठबन्धनको राजनीतिले खराब परिणाम दियो, हामीले दूषित राजनीतिलाई सफा गर्ने गगन कुमार थापाले ठोकुवा गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका गगन थापाले गठबन्धनका कारण नेपालको राजनीतिक दूषित बनेकोले सुधारका लागि नेपाली काङ्ग्रेसले विकल्प नरहेको, नेपाली काङ्ग्रेसको विकल्प नरहेको बताएका छन्। शुक्रबार बुटवलमा आयोजित सभालाई सम्बोधन गर्दै उनले उक्त अबको 5 वर्ष काङ्ग्रेस राजनीति सफा गर्न प्रतिज्ञासहित आएको उनले बताएका छन्। गठबन्धनको राजनीतिले नेपालको सिङ्गो राजनीतिलाई फोहोर बनायो, दूषित बनायो। त्यो खराब नियत राखेर सुरु गरिएको थिएन, तर यसले परिणाममा हामीलाई खराब ठाउँमा पुर्याएको हो। गगन थापाले भने, त्यसैले नेपाली काङ्ग्रेस पार्टी नयाँ सङ्कल्पका साथ आएको छ। हाम्रो राजनीति फोहोर भएको छ, त्यो फोहोर भएको राजनीतिलाई हामी सफा गर्दछौँ दाबीसहित गगनले भने। नेपाली काङ्ग्रेसलाई सरकारमा पुर्याउन आग्रह गर्दै उनले आफूलाई विजय बनाएमा हरेक महिना जनतासँग छलफल गर्दै सरकारको काम कारबाही अगाडि बढाउने बताएका छन्। उनले 5 वर्षको समय एउटा प्रतिज्ञा गरेर आएका छौँ। फागुनमा चुनावमा छ, फागुनको मसान्तसम्म परिणाम आउँछ, चैतमा नयाँ सरकार बन्छ, वैशाखको 1 गते काङ्ग्रेसको नेतृत्वको सरकारले देशव्यापीवासीको नाममा उभिएर आफ्नो सङ्कल्प राख्ने गगन कुमार थापाले बताएका छन्। उनले थपे, वैशाखको 1 महिनाभित्र आफूले गर्ने कामको फेरिस्ता तयार गर्छ र जेठ 1 गते फेरि आउँछ र 30 दिनको हिसाब किताब जनतालाई बताउँछ। गगनले भने, प्रश्न लिन्छ, आलोचना सुन्छ, सहन्छ, सच्याउँछ, फेरि अर्को एक महिनाको लक्ष्य निर्धारित गर्दछ। हामीलाई विकासको यो गति चाहिएको छ, हामी गर्छौँ, गगन थापाले बताए। थापाका अनुसार प्रधानमन्त्री बन्दैमा कसैले चमत्कार नगर्ने हुँदा कसैलाई राक्षसीकरण र देवात्वकरण गर्न नहुने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 21 जनाले पुगेन, अब 151 जना सांसदमा जाने हरि ढकालले बताएका छन्। चितवन क्षेत्र नम्बर 1 का रासपा उम्मेद्वार हरि ढकालले अबको सदनमा आफ्नो पार्टीबाट 151 जनाको प्रतिनिधित्व हुने दावी गरेका छन्। शुक्रबार चितवनमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उनले यसअघि 21 जना मात्रै सांसदमा भएकाले धेरै कानुन काम गर्न असहज भएको बताए। अब त्यो सङ्ख्याले नपुग्ने भन्दै रासपाले 151 जना सांसद पुर्याउने उनको दावी रहेको छ। अब निर्वाचनपछि हामी त्यो सदनलाई कानुन बनाउने थलोको रूपमा हामी 21 जनाले कस्ता खालका सृजनात्मक बहस हुन्छ भनेर 79मा निर्वाचित भएर देखाइसकेका छौँ। ढकालले भने त्यो सदनमा अब 21 होइन, अब 151 जनाको हुने समेत बताएका छन्। यसैबीच यता सोभिता गौतमले बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बन्छ र भ्रष्टाचारको अन्त्य हुने समेत उनले ठोकुवा गरेकी छन्। चितवन 3 मा रासपाकी उम्मेद्वार सोभिता गौतमले अँध्यारो र उज्यालो एकै ठाउँमा रहन नसके झैँ भ्रष्टाचार र सुशासन पनि एकै ठाउँमा रहन नसक्ने बताएका छन्। चितवनमा आयोजित रासपाको चुनावी सभामा उनले सुशासन चाहिने भए भ्रष्ट पार्टीहरूलाई मत दिन नहुने समेत उनले टिप्पणी गरेकी छन्। त्यसैले बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बन्छ र भ्रष्टाचार अन्त्य हुने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व सभामुख देवराज घिमिरेले प्रतिक्रिया जनाउँदै महाकाली सन्धिबारे आफूले यस्तो सन्धिमा कहिले पनि हस्ताक्षर नगरेको भन्दै प्रश्न पारेका छन्। एमालेका तर्फबाट झापा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा उम्मेद्वार रहेका पूर्व सभामुख देवराज घिमिरेले महाकाली सन्धिबारे आफू स्पष्ट रहेको दावी गरेका छन्। पछिल्लो समय आफू सामाजिक सञ्जालमा अल्गोरिदम बायसबाट पीडित भएको भन्दै पूर्व सभामुख घिमिरेले फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै यस्तो बताएका हुन्। महाकाली सन्धिका विषयमा सामाजिक सञ्जाल र कतिपयले व्यक्तिगत रूपमा पनि जिज्ञासा राख्नु भएको छ। मैले यस विषयलाई धेरै गम्भीरताका साथ लिएको थिइनँ, धेरैमा भ्रम पनि देखियो। घिमिरेले लेखेका छन्, महाकाली सन्धिबारे म स्पष्ट छु, जो प्रश्न सोधिरहनु भएको छ मैले जवाब पनि दिइरहेको छु। घृणाको राजनीति गर्नेलाई एकपटक सन्धिको अध्ययन गर्न उनले आग्रह गरेका छन्। उनले अगाडि लेखेका छन्, जसले घृणाको राजनीति गर्न खोजिरहेको छ उहाँहरूलाई कम्तीमा सन्धिबारे अध्ययन र विश्लेषण गर्न अनुरोध गर्दछु। केही दिन अघि आफूलाई एक व्यक्तिले भाइरल बनाउने नियतले भिडियो खिचेर त्यही कुरा सोधेको उनले लेखेका छन्। यसैबीच उनले भनेका छन्, मैले नियोजित हो भन्ने थाहा पाएपछि जवाब नदिएको, अहिले त्यो भिडियो अमुक दलको प्रचार सामग्री बनेछ। पूर्व सभामुख घिमिरेले भने आफूले कुनै पनि सन्धिमा हस्ताक्षर नगरेको उनको दावी छ। म उक्त समयमा सांसद थिइनँ, मन्त्री पनि थिइनँ, राज्यको कुनै पनि अहोदामा थिइनँ। उनले लेखेका छन्, लोकतान्त्रिक पार्टीमा बहस र छलफल हुन्छ, पार्टीमा मेरो मत जाहेर गरेको हुँ। मैसँग थुप्रै नेताहरूले पक्ष विपक्षमा बहस गरेका थिए, भएको यति हो उनले बताएका छन्। पार्टीको वैकल्पिक सदस्यले कुनै हैसियतमा छिमेकी देशसँग सन्धि गर्दछ भन्ने पनि नबुझेको देख्दा आफूलाई दिगदारी लागेको घिमिरेले बताएका छन्। म 50 वर्षदेखि राजनीति गरिरहेको छु। राजनीति मेरो पेसा होइन, सेवा हो। बिना श्रमको पैसा एक रुपियाँ लिएको छैन। मैले ओहदा र प्राप्तिका लागि राजनीति गरेको छैन, उनले बताएका छन्। उनलाई दर्शक महानुभावहरू जनताको कुरा बोल्दा रविको माइक काटेको आरोप। दर्शकबिन, यसैबीच यता भोट हाल्नका लागि 8 लाख मतदाताले काठमाडौँ छाड्दै कहिलेसम्म चल्न पाउँछन् त भन्ने सवारी साधन भन्ने प्रश्न उठेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा मतदानका लागि काठमाडौँमा विभिन्न पेसा व्यवसाय गरेर बसेकाहरू गाउँ फर्किन थालेका छन्। निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले फागुन 20 गते राति 12 बजेदेखि फागुन 21 गते साँझ 5 बजेसम्म अत्यावश्यक बाहेकका सबै सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। जस अनुसार अब गाउँ फर्किनेहरूका लागि अब 5 दिनको समय सीमा मात्रै बाँकी छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका कार्यवाहक अध्यक्ष सरोज सिटौलाले निर्वाचनमा करिब 7 देखि 8 लाख मानिसले काठमाडौँ साट्ने अनुमान गरेको बताएका छन्। सिटौलाले पछिल्ला केही दिनदेखि नै मानिसहरू बाहिरिने क्रम सुरु भइसकेको बताउँदै अबको केही दिनमा यो सङ्ख्या अझै बढ्ने बताए। विशेष गरी मध्य प्रदेशमा होली पर्व नजिकिएको र निर्वाचनका कारण अत्याधिक चाप देखिएको समेत उनको भनाइरहेको छ।